अहिले सम्पूर्ण पहाडी इलाकामा 100 दिने कामको कुरा लिएर सबैजनाले पैसा पाएको छैन, काम भयो, काम गर्यो, मजदुरले काम गर्यो, मिस्त्रीले काम गर्यो, तर आज पैसा पाएको छैन भनेर जुन खालको एउटा परिस्थिति तयारी भएको छ। अब पैसा त पाएको छैन, काम गर्ने जसको 100 डेजको जब कार्ड छ, तर अब त्यहाँ फेरि सुपरभाइजरले गएर चाहिँ जब कार्ड होल्डरलाई नै पैसा तिमीहरूको त पाउँछ, अहिले हामीलाई दिनुपर्छ भनेर माग्ने जुन पद्धति छ त्यो पद्धति चाहिँ हामी विरोध गर्छौँ। र हामीले 100 दिने काम र PMGSY प्रधानमन्त्री ग्रामीण सडक योजना जुन चाहिँ छ त्यो बारेमा सही काम हुनुपर्छ र सही काम भएको छैन, यो काम सही प्रकारले हुनुपर्छ भनेर हामीले त 4 फेब्रुअरी 2017 मा ब्लक 2 मा काममा यसरी भएको भनेर डायरी पनि दिएको थियो। कसले चाहिँ पैसा लग्यो उसको, जसको जब कार्ड होल्डर छ उसले पैसा पाएन भनेर डायरी दिएको, केही पनि भएन, पुलिसले पनि पक्रेन, केही पनि गरेन। उल्टा यहाँको पुलिसले के भन्यो हामीलाई, मिल्नु नि किन यो केस सेस गर्नु। हाम्रो भनाइ के थियो भनेदेखिलाई जसले 100 दिने काम PMGSY कामहरू गर्छ त्यसमा उसले त्यो लेबरले पाउने पैसा, उनीहरूको जब कार्डमा पाउने पैसा चाहिँ पाउनु पर्छ र उनीहरूले काम गरेको पैसा नपाएर चाहिँ अर्काले लगाइदिँदैछ भन्ने कुरामा चाहिँ कसरी मिल्नु? र यस्तै थियो। र मैले भन्नुको मेरो भन्नु तात्पर्य 2017 देखि हामीले 100 दिने काम र PMGSY काम राम्रो भएको छैन, हुनुपर्छ, यसमा सही काम हुनुपर्छ। काम चाहिँ यहाँको पार्टी सत्ता पक्षको नेताहरूले छानेर यो चाहिँ सुपरभाइजर भनेर, सुपरभाइजर भनेको चाहिँ पर्मानेन्ट काम होइन नि। गाउँमा मिटिङ गरेर, पञ्चायत इलाकामा मिटिङ गरेर गाउँको मान्छेले छान्छ कि को हुन्छ, को चाहिँ बनाउनु पर्छ भनेर। तर यहाँ त पार्टीले छान्ने काम भएकोले गर्दा आज जुन चाहिँ बवाल भयो, 100 दिने काम आज बन्द भयो, पैसा पाएको छैन। र यो पैसा नपाएकोले गर्दा पश्चिम बङ्गाल सरकारले अधिनियम जारी गरेर भन्यो 100 दिने काम केन्द्रले दिएको छैन पैसा, हाम्रो धेरै पैसा अल्झेको छ र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो 100 दिने काम मान्छेको हातमा पैसा छैन भनेर चाहिँ म्युनिसिपालिटी र PWD पनि आफ्नो उनीहरूकोमा आएको फन्ड चाहिँ 100 दिने कामको लागि मान्छेलाई दिनुपर्छ भनेर त हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री भनेको, तर PWDले पनि दिएन, म्युनिसिपालिटीले पनि दिएन। सोद्धा हुन्छ Darjeeling municipality, Kurseong municipality, Mirik municipality, Kalimpong municipality, न PWD Kalimpong municipality, के अरे कालिम्पोङ PWD, न दार्जिलिङ म्युनिसिपालिटी PWD, न खरसाङ म्युनिसिपालिटी, खरसाङ PWD, कसैले पनि दिएन। र अब कसले भन्ने पनि त भन्नु पनि त अब जहिले तहिले सिपिएमले मात्रै भनिरहेको देख्दाखेरि मान्छेमा वाक्क हुन्छ होला। तर हामी त के गर्नु, दुखी मानिसहरूको हकको लागि सङ्घर्ष गर्ने पार्टी। त्यसले गर्दाखेरि 100 डेज मान्छेको हातमा पैसा छैन। एकतिर यहाँ कोरोनाले गर्दाखेरि मान्छे बाहिर फर्केर आयो, काम छैन उता, काम नभएकोले गर्दा सब फर्केर आयो। गाउँ 41,000 चाहिँ जिटिए इलाकामा काम गर्ने, बाहिर काम गर्ने फर्केको थियो। र 41,000 आएपछि सिपिएम पार्टीको बार बार माग थियो कि उनीहरूलाई जब कार्ड देऊ, जब कार्ड दिएपछि उनीहरूले काम गर्दैन, उनीहरूको हातमा केही पैसा पनि हुन्छ भनेर, तर दिएन। म त तपाईँलाई प्रुफ दिन चाहन्छु, कालिम्पोङ ब्लक 1 मा त बाकायदा लेखेर दिएको थियो, म चाहिँ यसरी बेङ्गलोरमा काम गर्दैछु र बेङ्गलोरमा काम गरेर म फर्केर आउनु पर्यो, मेरो कोरोनाले गर्दा बन्द भयो र मलाई म चाहिँ डुङ्गा ग्राम पञ्चायतमा बस्छु र डुङ्गा ग्राम पञ्चायतको म, र यसले गर्दा मलाई चाहिँ जब कार्ड दिया जाओस्। दिएन। घरि भन्छ त्यो पञ्चायतको सेक्रेटरीमा जा, घरि भन्छ के, यस्तै खालको अन्याय भइरहेको छ। र उनीहरूलाई बोलिदिने कोही छैन, बिचरालाई फोन गरेर भन्यो तिमी यहाँनिर के अरे जब कार्ड लिन गयो, भएन, छैन, भएकै छैन, इस्यु नै भएको छैन। र बडा अचम्म छ, यस्तै खालको दुनियाँ छ। र यो देख्दा देख्दा हामीले बार बार एउटै कुरा भन्यौँ कि जब कार्डको नयाँ इस्यु गर्नुपर्छ, नयाँ जब कार्ड दिनुपर्छ। कारण के हो भनेदेखिलाई यो चाहिँ 5 वर्ष अगाडि लिएको जब कार्डको सर्वे गरेर चाहिँ खरसाङमा 21,637 जनाको नाम छ, मिरिकमा 13,044 को नाम छ, दार्जिलिङ पुल बजारमा 29,818 को नाम छ, रङ्गली रङ्गली एकमा 19,141 को र जोरबङ्गलो सुकियामा 31,622 जनाको नाम छ र गोरुबथानमा 16,914।
ब्लक 1मा, कालिम्पोङ ब्लक 1मा 20,405, ब्लक 2मा 18,676 जना छ। त यो जुन जब कार्ड बनिएको छ त्यो त 5 वर्षको लागि हो नि त, अब त नयाँ आउँछ, कति मान्छे मर्यो होला। अहिले त हाम्रोमा त्यो प्रुफ पनि छ, मरेको मान्छेको नाममा पैसा झिकेको यही रेली पारीको पञ्चायतमा। मलाई कसैले अहिले भनेछ भने म त्यो ठक्कै राखेको छु प्रुफ, मैले किनभने सबै देखाइहाल्यो भने फेरि त्यहाँ भाग्नेहरूलाई सजिलो हुन्छ, मेरोमा प्रुफ छ। मरेको छ तर मरेको मान्छेको नाममा उसले काम जब कार्डको काम गरिरहेको छ। र यस्तो अवस्था देखेर चाहिँ हामीलाई कर लागेर कर लागेर कर लागेर चाहिँ हामीले के गर्यौँ, विभिन्न मन्त्रालयमा विभिन्न कुरामा लेख्न थाल्यौँ। कारण यो लेख्नुको तात्पर्य के थियो भने यहाँ त जो सत्तामा बसेको छ उसनै चोर छ, उसले नै त काम सब कुछ गर्दैछ, उनीहरूले नै जम्मै कुरा गर्दैछ। त्यो देखेर चाहिँ हामीले के भन्यो, होइन केही न केही त हुनुपर्छ, हामीलाई त केही न्याय पाउनुपर्छ पहाडले पनि भनेर चाहिँ हामीले सुन्नुमा आयो। 2 अगस्त 2020 को दिन दिल्लीबाट यो 100 दिने काम र PMGSY र हाउस फर अलको इन्क्वायरी गर्नको लागि टिम आउँछ र 16-17 देखि लिएर 19-20 सम्मको इन्क्वायरी हुन्छ भनेर 2 अगस्त 2020 मा भएको थियो। तर के गर्नु, दुःख कुरा हाम्रो इलाकामा आएन, कति कोसिस गर्दा पनि आएन। र हामीले एउटा प्रयास गर्यौँ, हाम्रो पार्टी दिल्लीको शाखासँग कलकत्ताको पार्टीसँग सल्लाह गरेर चाहिँ जे होस् जस्तो होस् एकपल्ट चाहिँ आओस् न इन्क्वायरी गर्नु, किनभने यहाँ त नङ्गा नाच भयो, यहाँ त बर्मा लुटाइ भयो। जो जो छ अफिसमा, अफिसको अल्लाई अघि नै ट्यागिङको 5%, कोनी के को 6%, कोनीको बिडिओलाई कि कोनीकोलाई यति पर्सेन्ट भनेर त पहिल्यै पहिला बाँडिन्छ। अब मेटेरियल्स पुरा टेन्डर हुन्छ, मेटेरियल्सै गाउँमा आउँदैन, मेटेरियल्सको पहिला पहिला सेयर बाँडेको छ। यो देख्दाखेरि चाहिँ हामीले के गर्यौँ भनेदेखिलाई कर लाग्यो हाम्रो पार्टीको तर्फबाट यो कुरालाई कम्प्लेन गर्न। र कम्प्लेन गर्दै जाँदा अन्तमा हामीले के भन्नु भने चाहिँ जे होस् हामीलाई केही अरूसँग रिस छैन, तर हाम्रो पनि एउटा इन्क्वायरी होस्, हाम्रो पनि यहाँनिर केही होस् भनेर सोचेर चाहिँ हामीले के गर्यौँ भने कम्प्लेन गर्यौँ। र सो कम्प्लेन अनुसार यही तारिक यही अगस्तदेखि चाहिँ कालिम्पोङमा पनि इन्क्वायरी टिम दिल्लीको टिम आउँदैछ। यो तपाईँहरूलाई सूचना दिँदैछु, दिल्लीको टिम इन्क्वायरीको लागि आउँदैछ। त्यसमा डिपार्टमेन्टका डाइरेक्टर श्रीमान देवेन्द्र कुमार उहाँको लिडरसिपमा आउँदैछ र मीनाक्षी त्रिपाठी प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ र इन्जिनियर चाहिँ रक्षित त्यागी र अर्को चाहिँ director RP Singh, project officer Ankita Sharma र इन्जिनियर अरुण पटेल। यो एउटा ठुलो टिम आउँदैछ र अरू ठाउँ पनि जाँदैछ। 15वटा जिल्लामा इन्क्वायरी हुन्छ र कालिम्पोङ पनि यसबाजी पर्यो। यो चाहिँ सिपिएमको ठुलो जित हो, किनभने सिपिएमले बार बार चाहँदै थियो, किनभने सिपिएमले आरोप लगाएको झुटो हो भन्ने कुरा लागेको थियो। र पनि आज भनाउँछु, दार्जिलिङले पनि काम नगरेर पैसा खाएकोमा 17 लाख फाइन तिर्यो दिल्लीलाई, 17 लाख। र म आज तपाईँहरूलाई भन्दैछु कालिम्पोङको पनि भएको छ र जनसाधारणमा आह्वान गर्छु, तपाईँहरूले हो कोही बेला फेसबुकमा तपाईँहरू अपलोड गर्नुहुन्छ 100 डेज काम भएको छैन, पैसा भएन, पनि दिएन, तर आज यसमा के प्रुफ भयो भने कामै बेगर पैसा खाएको कुराहरू यहाँ प्रुफ भयो। र त्यसले गर्दाखेरि यसको लागि कालिम्पोङमा इन्क्वायरी टिम आयो र म सबै कालिम्पोङको जनसाधारण अभेग अभेग ठाउँको यहाँ भनिएको छ, उहाँहरूको प्लानिङमा कम्तीमा पनि 3टा ग्राम पञ्चायत, 4टा ग्राम पञ्चायत हेर्ने र त्यसको ठुल्ठुलो प्रोजेक्ट कहाँ चाहिँ छ त्यो हेर्ने भन्दैछ। र त्यसले गर्दा हुनसक्छ डिएमले, बिडिओले, यहाँको डिस्ट्रिक्ट पञ्चायतले उसलाई घुमाएर अर्को अर्को दिन लानु सक्छ। र जनसाधारण तपाईँ जाग, तपाईँ एकदमै आँखा खोलेर बस्नुहोस्। जब चाल पाउनुभयो तपाईँले आफ्नो जहाँ जहाँ चाहिँ काम भएको छैन, जुन जुन चाहिँ काम हुनुपर्ने गरेको छैन, जस्तै मानिलिनुहोस् यहाँ हेर्दा हुन्छ Mahatma Gandhi National Rural Employment Guarantee Scheme भनेर दिएको छ, हेर्नुहोस् न, मेटेरियल 40%, लेबर कम्पोनेन्ट 60%, र बाटो कहाँदेखि कहाँ कति लामो हो के हो केही छैन, यसरी चाहिँ पैसा खाँदैछ नि त। यो प्रकारको पैसा खुवाई यो खालके कामले चाहिँ जनताको उन्नति हुँदैन कहिले पनि। यसले गर्दा म जनसाधारणलाई आह्वान गर्छु, हो सीपीएम पार्टीलाई यसरी उहाँहरूले लेखेर दिएको छ, तपाईँहरूले बोलिदिनुहोस्। सबैको लेबरको सिग्नेचर यहाँ छ, तपाईँले लेबरको सिग्नेचर सबले गरेर दिएको छ, हामीले पैसा पाएनौँ यति दिन भयो भनेर। तर यहाँ हेर्दा पनि हुन्छ, यहाँ लेखेको छ राज्यसभा सांसद शान्ता छेत्री, लोकसभा सांसद श्रीमान राजु विष्टजी, तारा सुन्दास सीपीआइएम जीटीए चेयरम्यान श्रीमान अनित थापा भनेर पहिलादेखि लेखेको चिठीहरू यहाँ आएको छ। र मेरो त यही भनाइ छ, सीपीएम पार्टीको पक्षमा जनतालाई आह्वान गर्छु, यो जुन चाहिँ टिम आउँदैछ, यो टिम आएको ठाउँमा तपाईँहरूले कहाँ कहाँ 100 डेजको पैसा पाएको छैन, कहाँ कहाँ पुरा पैसा दिएन भनेर जुन चाहिँ यो छ सदस्य टिम आउँदैछ, देवेन्द्र कुमारको नेतृत्वमा Meenakshi Tripathi, project directors engineer Rakshit Tyagi, साथै director RP Singh, project officer Ankita Sharma र इन्जिनियर अरुण पटेल, यो 6 जना टिमले पुरा इलाका घुम्छ र सो इलाकाहरूमा घुम्नु अगाडि तपाईँहरूले डिएमलाई कपी राखेर दिनुहोस्, मिडियालाई पनि दिनुहोस्। कोही कोही मिडियाले नदेखाउला, किनभनेदेखिलाई कोही कोही मिडिया त साह्रै कामको छ, तर कोही मिडिया त सोझै टक्कर लिने अगाडि आएको छ, उनीहरूले जनताको हितमा काम गर्दैछ। म त्यो मिडियालाई लाल सलाम भन्छु, किनभनेदेखिलाई अगर मिडियाले साँचो कुरा देखाएन भनेदेखिलाई यो चोरहरू, यो अफिसर जो चोरहरू छ, जसले घुस खाँदैछ, जसले कामै बिगरको बिल लाँदैछ, योहरूको आँखा खोलिँदैन र उनीहरूलाई सही बाटोमा ल्याउनुको लागि निम्ति सीपीएम पार्टीले जुन एउटा कार्य गर्यो 2017 देखि गरेको कुरा अहिले पुरा हुँदैछ र आफ्नो इलाकामा जुन दिल्लीको टिम इन्क्वायरी आउँदैछ त्यसमा तपाईँ हामी सहयोग गरौँ। साथै जहाँ जहाँ दुई नम्बरी भएको छ, जहाँ जहाँ गल्ती भएको छ, त्यो सम्पूर्ण कागजपत्र उहाँलाई दिएर यो चोरहरू, त्यो ढटुवारेहरू जो कमिसनमा बसेको छ यिनीहरूलाई पक्राउनु पर्छ। र हामी सीपीएम पार्टीले माग गर्छौँ, अगर यस कामको इन्क्वायरीमा कोही मान्छेको नाम गलत भएको छ र केही छ भने त्यसलाई माथि एक्सन हुनुपर्छ, उनीमाथि कानुनी कारवाही हुनुपर्छ, पुलिसले अविलम्ब त्यसलाई पक्रिनुपर्छ भन्ने हाम्रो सीपीएम पार्टीको माग।
गौतम गार्मेन्ट्स, जहाँ तपाईले नानीहरूसँगै ठुलाहरूको निम्ति पाउन सक्नुहुनेछ सोचे जस्तै लुगाहरू। यहाँ तपाईले पाउन सक्नुहुनेछ लेडिस आइटम्स, बेबी आइटम्स अनि जेन्ट्स आइटम्स। नानीहरूको निम्ति टी सर्ट, हाफ प्यान्ट, फ्रक्स इत्यादि। यसरी नै लेडिजको निम्ति आकर्षक लुगाहरूको कलेक्सन पाउन सक्नुहुनेछ। जेन्ट्सको लागि पनि उत्तिकै मनपर्दो कलेक्सन स्टोर गौतम गार्मेन्ट्स। यसैले एकचोटि भिजिट गर्नुहोस् गौतम गार्मेन्ट्स, मिलन मोड, त्रिवेणी रोड, चम्पासरी, सिलगढी। सम्पर्क नम्बर 9733140865।